सलोम लेकुलाम, नमस्ते सम्पूर्णमा। हिब्रूमा भन्न पर्दाखेरि सलोम लेकुलाम भनेर भन्ने गरिन्छ। ओके, तपाईहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। म तपाईहरुलाई हिब्रू ल्याङ्ग्वेजको भिडियोहरू बनाउँदै आइरहेको छु भनेदेखि आज भने मैले तपाईहरुलाई सबैको डिमान्ड हैन, सबैले फोन गरेर भन्नुहुन्छ हामीलाई हिब्रू त हामीले सिकिरहेछौँ हैन, तर हामीलाई चाहिँ अल्फाबेट पनि भनिदिनुहोस् न अलिअलि भनेर भन्नुभएको भएर चाहिँ मैले यो भिडियो बनाएको हो। हुन त हामीलाई हिब्रू ल्याङ्ग्वेज जस्ट बोल्नको लागि जरुरत हो हैन। इजरायल गइसकेपछि हामी नेपालीहरूलाई, विदेशीहरूलाई पनि हैन, हामी अब त्यहाँनिर गएर कुनै डिप्लोमा गर्दा पनि, डिग्री गर्दाखेरि पनि, अब पढ्ने स्टुडेन्ट भिजामा गयो भने पनि हामीले इङ्ग्लिसमा गर्ने हो, हामीलाई हिब्रू त्यति धेरै नेसेसरी हुँदैन नभएको कुरा। तर पनि सबैजनाले जान्न खोज्नु भएको भएर चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ यो भिडियो लिएर आएको छु। यहाँनिर चाहिँ एबिसिडी हामी जसरी पढ्छौँ नि हैन, कन्सोनेन्ट र भवेल वर्डहरू, त्यसरी नै हामीले यहाँनिर हिब्रू वर्डहरू लिएर आएको छु मैले तपाईँहरूलाई। तपाईँहरूले जस्ट लेख्नै पर्छ भन्ने छैन हैन। एलेफ बेत गिमेल एबिसिडी भने जसरी नै एलेफ बेत गिमेल भनेर चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। ओके, ल अब ढिलो नगरिकन सुरु गरौँ है त। ल अब हामी हिब्रू लेख्दाखेरि कस्तो हुन्छ भनेदेखि प्रिन्ट लेख्दा प्रिन्टमा अर्कै खालको हिब्रू अर्कै लेटरहरू लेखिन्छ, अर्कै वर्डहरू हुन्छ भनेदेखि कर्सिभ अथवा कर्भमा लेख्दाखेरि चाहिँ कर्भ भन्थ्यो होइन, कर्भमा लेख्दाखेरि चाहिँ अर्कै खालको लेख्नुपर्ने हुन्छ है। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है। ओके, ल अब हामी त्यो हेरौँ है त। एलएफ एइआइओयु यिनीहरू भनेको के हो त? एलएफ हामीले एइआई एबिसिडी भनेको जस्तै एलएफ यसरी लेखिन्छ एलएफलाई प्रिन्टमा र कर्भमा होइन। अबाउट वर्डमा भनेको जस्तो ए फर एप्पल भनेको जस्तो ए फर अबाउट भनेको है मैले तपाईँहरूलाई, एलएफ फर अबाउट। ओके, बेथ बीलाई बेथ बेथ होइन, यसरी लेखिन्छ प्रिन्टमा र यसरी लेखिन्छ कर्भमा, कर्सिभमा। र हामीले बी फर बोय भनेको जसरी यहाँनिर बेथ फर बोय भने मैले तपाईँहरूलाई पनि। गिमेल, गिमेल जी एबिसिडी जी एबिसिडी इएफ जीको जी भयो होइन, गिमेल यसरी लेखिन्छ प्रिन्टमा, यसरी लेखिन्छ कर्भमा होइन। गुड भनेर भने जस्तै गुड जी फर गर्ल भने जस्तै good for G for good भने मैले यहाँनिर गिमेल। अनि त्यसपछि रहेको छ दालेत, दालेत यसरी लेखिन्छ दालेतलाई प्रिन्टमा, त्यसपछि कर्भमा यसरी लेखिने गर्छ भनेदेखि दालेत फर डोर भयो। हे, हेलाई प्रिन्टमा यसरी लेखिन्छ भने कर्भमा यसरी लेखिन्छ। हे फर हेड भयो, हे फर एच फर हेड भनेको जस्तो हे फर हेड हेड भनेको है मैले तपाईँहरूलाई। वाभ, वाभ बी भयो, भी भयो होइन, इङ्ग्लिस वर्ड मैले यहाँ लेखिदिएको छु यसरी ग्रिन वर्ड ग्रिन कलरमा। वाभ भयो, वाभ यसरी हुन्छ प्रिन्टमा, यसरी हुन्छ कर्भमा, कर्सिभमा। अनि वाभ फर भिभिड भयो। 7 नम्बरमा छ जाइन, जाइन जेड भनिदिउँ होइन, जाइनलाई यसरी लेखिन्छ प्रिन्टमा, यसरी लेखिन्छ कर्भमा होइन। जे जाइन फर जू भयो, जस्तो जेड फर जेब्रा भनेको जस्तै जाइन फर जू भयो। 8 नम्बरमा छ चेत, ए सरी खेत, खेतको कुनै पनि हुँदैन, त्यही भएर मैले यसमा प्रिन्ट यहाँनिर लेखेँ अनि त्यसपछि कर्भमा यहाँनिर लेखेँ होइन। तेत, तेतको टी भयो होइन, तेतको टी, तेतको के भयो त टी। ओके, तेतको टी भयो मैले भनेपछि अब हेर्न सक्नुहुन्छ यसरी लेखिन्छ प्रिन्टमा, यसरी लेखिन्छ कर्भमा होइन। टेट फर ट्रिक। योध, योधको के हुन्छ त यसरी वाइ हुन्छ इङ्ग्लिसमा हेर्दाखेरि, योध यसरी लेखिन्छ प्रिन्टमा, यसरी लेखिन्छ कर्भमा। योधको योध फर इयर्स, योध फर इयर्स। काफ, सी र के को के हुन्छ इङ्ग्लिसमा, सी र के भनेको हिब्रूमा काफ हुन्छ, काफ यसरी लेखिन्छ प्रिन्टमा, यसरी लेखिन्छ कर्भमा। कार अथवा कोडाक भनेर भन्न सक्छौँ। त्यसपछि अर्को चाहिँ लमेद, लमेद, लमेद याल भनेको चाहिँ लमेद हो हिब्रूमा होइन। हामीले प्रिन्टमा यसरी लेख्छौँ, कर्सिभमा यसरी लेख्छौँ र हामीले अब लमेद फर लकी, याल फर लाइन भने जस्तै लमेद फर लकी। मेम, मेमलाई हामीले याम भनेर बुझ्न सक्छौँ इङ्ग्लिसमा। यसरी लेखिन्छ प्रिन्टमा, यसरी लेखिन्छ कर्भमा होइन। अनि M for man, M for more, M for man, M for more, अरू पनि धेरै हुन्छन् होइन। जस्तै एम फर म्याङ्गो भनेको जस्तै M for man, M for more. Okay, none, ननको एनलाई हामीले नन भनेर बुझ्न सक्छौँ, एन इङ्ग्लिसको एनलाई हामीले नन भनेर बुझ्न सक्छौँ, ए सरी नुन भनेर बुझ्न सक्छौँ, नुन। यो प्रिन्ट भयो, यो कर्भ भयो होइन। अब यस हामीले त्यो भनेको जसरी नै नुन।
नुनको के हुन्छ? नियर भयो। जस्तो यान फर नेस्ट भनेको जस्तै नुनको चाहिँ नियर भयो। ओके, हामीले जसरी याम फर म्याङ्गो भन्छौँ, याम फर नियर भयो, म्यान भयो होइन, मोर भयो। त्यसरी नै यान फर नुन, यान फर नेस्ट भनेको जस्तै यान फर हामीले चाहिँ के बनायो? नुन फर नियर बनायो। ओके, नुन फर के बनायो त? नियर बनायो। हामीले यान फर नियर बनायो। यान फर यानको हामीले इङ्ग्लिसमा यानको नुन हुन्छ हिब्रूमा भनेदेखि नियर भयो, हिब्रू यान फर नुन फर नियर भयो। 15 नम्बरमा छ समेख। समेखलाई हामीले प्रिन्टमा यसरी लेख्छौँ भने कर्सिभमा यसरी लेख्छौँ। समेख फर सुप भयो। यस फर सन भनेको जस्तै समेख फर सुप भयो। 16मा रहेको छ आइन। आइनको केही पनि हुँदैन, त्यही भएर मैले प्रिन्ट यहाँनिर लेखेको छु, कर्सिभ यहाँनिर भयो होइन। यसरी लेखिन्छ, हिब्रूमा यसरी लेखिन्छ है। अर्को रहेको छ पे। पेको पी भयो होइन। हिब्रूमा प्रिन्टमा यसरी लेखिन्छ भने कर्सिभमा यसरी लेखिन्छ। पीको प्यान्ट भयो होइन, सरी भन्नुको मतलब पीको पेन भनेको जस्तै पेको प्यान्ट भयो, पनि भयो होइन। अब चदिक, चदिकको टी र जेड हुन्छ होइन, टी र जेड। चदिकको हामीलाई कसरी हुन्छ, यसरी लेखिन्छ चदिकलाई होइन, हिब्रूमा र प्रिन्टमा र कर्सिभमा। पीको चदिकको पिज्जा भनिदिउँ, चदिकको पिज्जा भयो, टिजेड हो होइन। टिजेड भनेको चाहिँ ओके, टिजेड भनेको चाहिँ पिज्जा भयो। अब हेर 19मा छ कफ। कुफ, कुफ भनेको के भयो, क्यु भयो, सी भयो इङ्ग्लिस अल्फाबेटको होइन। कुफ, कुफ भनेको प्रिन्टमा यसरी लेखिन्छ, कर्सिभमा यसरी लेखिन्छ। अब कार भयो, किट भयो होइन, क्वाइट भयो, क्विट भयो, क्वाइट पनि हुन्छ होइन। 20मा के छ? रेस भयो। रेसको के हो इङ्ग्लिस अल्फाबेट? Are हुन्छ। यसरी प्रिन्टमा लेखिन्छ, यसरी कर्सिभमा लेखिन्छ। Resh for room, R for root, R for rat भनेको जस्तो इङ्ग्लिसमा हामीले हिब्रूमा कसरी हुन्छ? रेस फर रुम भयो, रेस फर रुम भयो। 21मा के भयो त? सिन छ। सिन भनेको एस इङ्ग्लिसमा, सेन, सेन प्रिन्टमा यसरी लेखिन्छ भनेदेखि र कर्सिभमा यसरी लेखिन्छ, सेन फर सन भयो। यस फर सन भनेको जस्तै यहाँनिर पनि सेनको सन नै हुँदो रहेछ। 22को ताप भयो। टाप भनेको टी भयो, यसरी प्रिन्टमा लेखिन्छ, यसरी अब कर्सिभमा लेखिन्छ। टाप, टी फर टाइगर भने जस्तै होइन, हामीले टी फर टाइगर भन्छौँ नि त होइन, त्यसरी नै हिब्रूको टाप फर टुल भयो। ओके, एकचोटि म तपाईँहरूलाई सर भन्दै जाँदैछु त, कसरी भनेदेखि इङ्ग्लिस ABCDEFGH भन्छौँ नि हामीले होइन, इङ्ग्लिस अल्फाबेट। हाम्रो 22वटा हिब्रू वर्डहरू छ, 22वटा हिब्रू वर्डहरूमध्येमा, ए सरी अल्फाबेट, अनि यिनीहरूमध्येमा चाहिँ म तपाईँहरूलाई चाहिँ भन्न जाँदैछु सरर एकचोटि है, ABCD भनेको जसरी नै। अब हिब्रूको भवेल, कन्सोनेन्ट, फेरि आकार, उकार, यिनीहरू चाहिँ धेरै हुन्छ, यसमा चाहिँ नजाऊ होइन, सबैले सोध्नुभएको भनेर मैले जस्ट एउटा हिब्रूको चाहिँ एउटा अल्फाबेटको मात्र, यानि कि यो वर्डहरूको लेटर्सहरूको हिब्रूको 22वटा लेटरहरूको मात्र लिएर आएको है तपाईँहरूलाई। मैले यसमा चाहिँ सकेसम्म तपाईँहरूलाई बुझाउने कोसिस गरेको छु। प्रिन्टमा हामीले हिब्रू यसरी लेखिन्छ र कर्सिभमा हिब्रू यसरी लेखिन्छ, हिब्रू दुई किसिमले लेखिन्छ होइन, त्यही भएर चाहिँ यसरी लेखिएको हो। मैले तपाईँहरूलाई यसरी लेखाइएको छ भने मैले पनि बुकमा हेरेर नै सिकेको हो होइन, त्यसरी नै तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, लेख्न जरुरत छैन हिब्रू होइन, बुझ्न सक्नुहुन्छ। एलेफ बेत गिमेल सुन्नुभयो नि, अलेफ बेत गिमेल दालेत हेई वाभ जाइन खेत तेत योद काफ लमेद मेम नुन समेख आइन पे चादिक कुफ रेस सेन ताभ, यिनीहरू के भयो सबै हिब्रूको लेटर भए। Hebrew letter 22 Hebrew letter. Okay, ल thank you so much. आशा गर्दछु मैले तपाईँहरूले बुझ्न खोज्नु भएको कुराहरू बुझाउन सफल भयो होला। बुझ्नु भएको छैन भनेदेखि तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ हाम्रो कमेन्टमा पनि, र हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ यो फोन नम्बरमा चाहिँ 9849595895, हामीहरूको यो नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ। म फेरि पनि भनिदिन चाहँदैछु, हिब्रू हामीलाई बोल्नको लागि नेसेसरी हो, लेख्नको लागि नेसेसरी छैन, तर सबैजनाले चाहिँ मलाई हिब्रू लेटरको पनि बनाइदिनुहोस् न म्याम, अल्फाबेटहरूको 22वटा अल्फाबेट छन् कि कतिवटा अल्फाबेट छन् हिब्रूको भनेको हुनाले चाहिँ मैले तपाईँहरूलाई यो भिडियो बनाइदिएको हो।
तपाईँहरूले बुझ्न सक्नुहुन्छ। इन वर्ड भनेर लेखेको, जस्तो मैले ए फर एप्पल भनेको जसरी ए आलेफ फर अबाउट हो होइन, त्यसरी नै प्रिन्टमा यसरी लेखिन्छ, कर्सिभमा यसरी लेखिन्छ भनेर यहाँ नेपालीमा लेखेको छु यहाँनिर चाहिँ होइन, नेपालीमा भयो। यो चाहिँ हिब्रू भयो। यसरी नै तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ, सुन्नमा राम्रो छ, रमाइलो लाग्छ हिब्रू पढ्नलाई, तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। Okay, thank you so much everyone, bye bye लेकुल्लाम, see you in next video.